नमस्कार, विश्वमा आज कार्यक्रममा स्वागत छ। आज हामी कुरा गर्दैछौँ कोरोना भाइरसको बारेमा। चीनको हुबेई प्रान्तबाट फैलनु सुरु भएको कोरोना भाइरसको कारण ज्यान गुमाउनेको संख्या 80 पुगेको छ। निकै तीव्र रूपमा फैलिरहेको भाइरसका कारण 3000 भन्दा बढी व्यक्ति संक्रमित भएको अधिकारीहरूले जनाएका छन्। भाइरसको प्रकोपलाई रोक्न चिनिया नयाँ वर्षको सार्वजनिक बिदा पनि 3 दिन पछाडि सारिएको छ। हुबेईको वुहान सहरमा र अन्य सहरमा यात्रा गर्न प्रतिबन्ध लगाइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबारसम्म हुबेई प्रान्तमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 56 देखि 76 को बीचमा रहेको छ भने 4 जनाको अन्यत्रै मृत्यु भएको छ। चीनमा मात्रै कोरोना भाइरसको 2700 भन्दा बढी घटना सार्वजनिक भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार 300 भन्दा बढी गम्भीर बिरामी छन्। 50 लाख बढी चिकित्सा कर्मचारी हुबेई प्रान्तमा फैलिएको कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारमा सामेल भएका छन्। कम्तीमा 2000 शय्या क्षमताको नयाँ दुईवटा अस्पताल बनाइँदैछ भने कारखानाहरू मास्क र सुरक्षात्मक कपडा बनाउनका लागि जुटेका छन्। यसैबीच फ्रान्सका स्वास्थ्य मन्त्री एग्नेस बुजिनले चीन सरकारसँग भएको सम्झौतापछि यही हप्ताभित्र फ्रान्सेली नागरिकलाई हवाई जहाजको माध्यमबाट फ्रान्स ल्याउने तयारी भइरहेको बताएका थिए। अहिलेसम्म यो भाइरसको संक्रमण अमेरिका, जापान, थाइल्यान्ड, फ्रान्समा पनि देखिएको छ। पहिलोचोटि चीनमा देखिएको यो भाइरसको संक्रमण हालसम्म दक्षिण Korea, Japan, Thailand, Vietnam, Singapore र अमेरिका धेरैतिर फैलिसकेको छ। नोभल कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखा परेको छ। चीनको वुहानबाट बिदामा नेपाल आएका विद्यार्थीको रगत र र्यालको नमुना परीक्षण गर्दा भाइरसको संक्रमण पुष्टि भएको हो। नमुना विशेष परीक्षणका लागि गत मङ्गलबार विश्व स्वास्थ्य सङ्घ WHO collaborating centre Hong Kong पठाइएको थियो। नोभल कोरोना भाइरसको परीक्षण सेवा नेपालमा उपलब्ध छैन। ती विद्यार्थीलाई ज्वरो, श्वास प्रश्वास लगायत समस्या देखिएपछि काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसन वार्डमा राखेर उपचार गरिएको थियो। स्वास्थ्य मन्त्रालयको आपतकालीन कार्य सम्पादन केन्द्रका प्रमुख सागर दाहालले ती व्यक्तिमा हाल भाइरसका लक्षण नरहेको बताए। ती विद्यार्थी हाल स्वास्थ्य निकायहरूको प्रत्यक्ष निगरानीमा छन्, उनले भने। संक्रमण देखिएपछि सरकारले अन्तर्राष्ट्रिय स्वास्थ्य नियमावलीको प्रावधान अनुसार 24 घण्टाभित्रै WHOलाई समेत जानकारी दिने भएको छ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।